आफूले चाहिँ योग्यता नभएको कारणले, पढाइ लेखाइ नभएको कारणले, एक्सपिरियन्स नभएको कारणले, आफूसँग चाहिँ स्किलहरू नभएको कारणले र आफूसँग चाहिँ कुनै इन्भेस्ट गर्ने चाहिँ पैसाहरू नभएको कारणले हरेक जग्गामा चाहिँ फेल हुँदै आएको थियो। र यसै क्रममा मैले 2001मा एउटा डुप्लिकेसन गरेँ, जुन डुप्लिकेसन चाहिँ म कुआलालम्पुर गएको थिएँ। कुआलालम्पुरमा मैले नेपाली रेस्टुरेन्टहरू देख्यो र मैले पनि जोहोर बाह्रुमा नेपाली रेस्टुरेन्ट खोल्नुपर्छ भन्ने विचारले मैले रेस्टुरेन्ट खोलेँ र एकदमै ठुलो समस्याहरू झेलेको थियो हामीले त्यतिखेर। किन भन्नुहुन्छ भने म आफै अवैधानिक र मेरो बिजनेस पनि अवैधानिक र मसँग बिना लाइसेन्स होइन, त्यो पनि अवैधानिक गाडी चलाउने, अवैधानिक मोटर बाइक चलाउने गर्नु पर्दाखेरि अर्काको देशमा मलाई बहुतै कठिनाइहरू भएको थियो। तर हामीसँग चाहिँ त्यो कठिनाइहरूलाई चाहिँ हामीले चाहिँ कठिनाइ भनेर, मैले चाहिँ कठिनाइ भनेर चाहिँ कहिले पनि स्टप गरेन, किनकि म बाध्यता थिएँ। म बाध्यता भएको कारणले चाहिँ मैले चाहिँ मलेसियामा ठुलो सङ्घर्ष गरेँ, धेरै दुःखहरू गरेँ, तर पनि एउटा आफ्नो बानी, आफ्नो व्यवहार र आफै नै एकदमै अर्काको अगाडि चाहिँ सानो भएर चाहिँ कसैलाई चाहिँ ठुलो आँखाले नहेर्ने बानी बसालेर आफैले आफूलाई कन्ट्रोल गरेर चाहिँ यसरी दिनहरू बित्दै गएपछि मैले चाहिँ एउटा रेस्टुरेन्ट चाहिँ राम्रोसँग चलाउने सफलता पाएँ र केही पैसाहरू पनि कमाएँ। तर वास्तविक हिसाबमा मैले रेस्टुरेन्ट चलाउनुभन्दा अगाडि चाहिँ मैले केमिकल कम्पनीमा काम गर्थेँ। कम्पनीमा 12, 13, 14 घन्टा ड्युटी गरेर फेरि रेस्टुरेन्टलाई धान्ने गर्दाखेरि केमिकल कम्पनीमा भएको प्रदूषणले गर्दाखेरि मेरो स्वास्थ्यमा धेरै अप्ठ्यारोपनाहरू थियो, धेरै अस्वस्थ थियो म। र त्यसको माथि दिनभरि केमिकल कम्पनीमा काम गर्ने र बेलुका आएर चाहिँ यो मद्यपान जस्ता कुराहरू चाहिँ होइन, जाँड जस्तो कुराहरू चाहिँ खाने र चाहिँ खानाको लिमिट नहुने, भइभरको मासु खाने, विभिन्न किसिमको कुराहरू खाने गर्नाले चाहिँ मेरो स्वास्थ्य झन् झन् बिग्रिँदै गइरहेको अवस्था थियो। तर मैले पैसा कमाउने भन्ने एउटा चाहिँ सोचले आफ्नो स्वास्थ्य भनेको के हो भन्ने कुरा वास्तवमै मलाई स्वास्थ्यको बारेमा नलेज नै थिएन वास्तविक हिसाबमा। त्यस कारणले मैले स्वास्थ्यको कति पनि ख्याल गर्नै सकेन। जब मलाई समस्या आउँछ, जब म बिरामी हुन्छु, जब मलाई हरेक हप्ता क्लिनिक जानुपर्दा हरेक हप्ता चाहिँ खर्च गर्नुपर्ने पैसाहरू त मैले त्यतिखेर पैसा चाहिँ राम्रै कमाएको थिएँ। त्यस कारणले चाहिँ मैले हरेक हप्ता क्लिनिक जाने म सक्ने एउटा अवस्थाको व्यक्ति थियो। तर पनि मैले पैसा कमाए पनि स्वास्थ्य चाहिँ मैले जरुर कमाउन सकेन, किनकि मसँग कुनै किसिमको नलेज थिएन स्वास्थ्यको बारेमा र कसरी चाहिँ म अस्वस्थ भएँ भन्ने बारेमा नि मलाई थाहा थिएन। र जब मैले डक्टर कहाँ क्लिनिकमा नगएर डक्टर चाहिँ एउटा चाहिँ धार्मिक रूपमा आएको चाहिँ फ्री डक्टरसँग जचाउन जाँदाखेरि फ्री डक्टर चाहिँ जुन डक्टरले चाहिँ एउटा धर्मको प्रचार प्रसारमा आएको डक्टरले चाहिँ मेरो कुराहरूलाई सुनिसकेपछि उहाँले मलाई कम्पनीबाट चाहिँ कामबाट रिजाइन गर्ने निर्णय दिनुभयो र उहाँले लेटर पनि लेखेर दिनुभयो। र तर म त्यतिखेर चाहिँ आफ्नो जागिर फुस्किन्छ भन्ने डरले मैले त्यो लेटरहरू च्यातेर फालिदिएँ र मैले निरन्तर रूपमा चाहिँ कम्पनीमा काम गरेँ र मेरो स्वास्थ्य अझै पनि बिग्रिँदै गयो। र 2010 जनवरीको 17 तारिक मेरो आदरणीय दाजु जोहोर बाह्रु आउनुभयो र उहाँले मलाई भन्नुभयो कि भाइ, तिमीलाई मैले पनि डिएक्सनमा चाहिँ मेम्बर बनाइदिएको छु, डिएक्सनको प्रडक्टहरू खानुपर्छ, स्वास्थ्य बनाउनुपर्छ, यसरी यसरी समृद्धि हुन्छ भन्ने सल्लाह र सुझावहरू दिनुहुन्थ्यो। तर मैले ती कुराहरूलाई धेरै इन्कार गरेँ, मैले मानेन त्यो कुराहरू। किन भन्नुहुन्छ भने पहिलो कुरा हामीले सबैभन्दा ठुलो कुरो चाहिँ उदाहरण हेरिन्छ। त्यतिखेर मेरो अपलाइन आदरणीय दाजु अहिले एक्जिक्युटिभ गोल्ड डायमन्ड गङ्गाप्रसाद तामाङ सरलाई पनि सम्झिन चाहन्छु। उहाँलाई पनि उहाँको कारणले आज म यहाँसम्म छु भन्न चाहन्छु। र उहाँले चाहिँ मलाई सधैँ भन्ने गर्थ्यो, तर मैले उहाँको उदाहरण हेरेर उहाँ आफैले पनि प्रगति गरेको नदेखेको कारणले मैले खासै चासो नलिएको अवस्था थियो। बट 2010 जनवरीको 17 तारिक उहाँले मलाई 2007मा नै मेम्बर बनाइसक्नु भएको थियो, बट मैले स्टार्टिङ गरेन, 3 इयर्स मैले लस गरेँ, किनभने मैले उहाँको कुरा नै सुनिनँ। 2010 जनवरी 17 तारिक चाहिँ नि जोहोर बारुमा पहिलो सेमिनार भएको थियो, डिएक्सनको नेपाली सेमिनार, पहिलो सेमिनार, जसलाई चाहिँ नि अर्गनाइज गर्नुभएको थियो अहिले ट्रिपल डायमन्ड अथवा एक्जिक्युटिभ डबल डायमन्ड हुनुहुन्छ हाम्रो चुडामणि डुम्रे सरले अर्गनाइज गरेको सेमिनारमा मेरो दाजुले मलाई चाहिँ नि कुनै सपिङ सेन्टरमा जाने चाहिँ नि एउटा कुरा गरेर चाहिँ नि झुट बोलेर चाहिँ नि मलाई चाहिँ नि एउटा सेमिनारभित्र छिराउनु भएको थियो। जुन दिनमा मैले डिएक्सनको डी पनि थाहा नपाए पनि अटोमेटिकली म चाहिँ मेरो दाजुले गर्दाखेरि स्टार एजेन्ट भइसकेको रहेछ त्यो दिनमा भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। र त्यो स्टार एजेन्टको सम्मान पाएँ मैले त्यो दिनमा, तर अरूले पाएको जस्तो सम्मान पाएन, किनभने अटोमेटिक स्टार एजेन्ट भएको कारणले होला। मेरो अपलाइनले मलाई सम्मान गर्नु भएन, तर गिफ्ट चाहिँ दिनुभयो डिएक्सनको टाई। मेरो लाइफमा कहिले पनि टाई नबानेको कारणले लाइफमा मैले कहिले पनि टाई बानेको थिइनँ र टाई बान्ने मेरो ठुलो रहर थियो सानैदेखि, र कोट लगाउने ठुलो रहर थियो मेरो। र त्यो दिनमा चाहिँ नि म एउटा मद्यपान सेवन गर्ने व्यक्ति भएको कारणले पनि मसँग त्यतिखेर त्यति ओपनली दिमाग ओपन भएको थिएन। मेरो घाँटीमा टाई आइसक्दा पनि मेरो दिमाग ओपन भएको थिएन। र जतिखेर डायमन्डहरू बोल्दै गयो बोल्दै गयो, तर मैले चाहिँ नि यहाँहरूको चाहिँ कुरा केही पनि राम्रोसँग सुनिनँ। त्यस कारणले आदरणीय सर मिस मेडाहरू जति पनि डिएक्सनमा हुनुहुन्छ, एकदमै गाह्रो हुन्छ हामीले यो कुरालाई टिप्नलाई। तर पहिला पहिला हाम्रो पालोमा चाहिँ त्यति उदाहरण थिएन, तर अहिले चाहिँ तपाईँहरूलाई अलिक सजिलो नै छ भनौँ, र सजिलो भएकै कारणले अलिक ढिलो भइरहेको छ। र जुन दिनमा जनवरी 17 तारिकको दिनमा सबैजनाले कुरा गर्दै लिएर जाँदा पनि त्यति मेरो मनलाई चाहिँ नि बहाल्न कसैले पनि सकेन। तर अन्तिममा एकजना सर आउनुभएको थियो, उहाँ अहिले चाहिँ नि ट्रिपल डायमन्ड हुनुहुन्छ, महेश खत्री सर। त्यतिखेर उहाँ डायमन्ड हुनुभएको थियो र उहाँले चाहिँ नि त्यहाँनिर एउटा स्लाइड देखाउनु भयो। स्लाइडमा चाहिँ एक महिनाको मेरो बोनस हो भनेर चाहिँ नि मोटरसाइकल देखाउनु भएको थियो। नेपालमा जतिखेर चाहिँ नि 1,65,000 1,80,000 रुपियाँ पर्थ्यो जुन मोटरसाइकललाई, उहाँले त्यो मोटरसाइकल स्लाइडमा देखाउनु भयो र त्यतिखेर म बिउजेछु होइन। त्यतिखेर म बिउजेछु कि कुन कुराले म बिउजे त भन्नुहुन्छ भने वास्तवमा महेश खत्री सरले म मलेसिया आएको 2.5 वर्ष भयो, 2.5 वर्ष भयो र मैले डिएक्सन गर्न लागेको 1.5 वर्ष भयो र म आज डायमन्ड छु र मेरो बोनस कति आउँछ भनेर चाहिँ उहाँले देखाउनु भएपछि मलाई चाहिँ नि एकदमै अप्ठ्यारो महसुस भयो र म उकुस मुकुस भएँ कि म त्यतिखेर 15 वर्ष भइसकेको थियो मलेसिया आएको। हेर्नुहोस् है, 15 वर्ष भइसकेको थियो त्यतिखेर मलेसिया आएको, 14 वर्ष होइन। अनि म 14 वर्ष मलेसिया बसेको मान्छेले एक महिनामा यति पैसा कमाउनलाई झार झुर गरेर पनि सकिन्न भने यो व्यक्तिले मात्रै आफूले चाहिएको प्रोडक्टहरू प्रयोग गरेर चाहिँ नि अरूलाई सुनाउँदै जाँदाखेरि यत्रो पैसा कमाउने रहेछ भनेदेखि यो व्यवसाय त सायद मैले पनि गर्न सक्छु होला भनेर त्यहाँबाट चाहिँ मैले राम्रोसँग सुने र उहाँहरूको सेयरिङ लगतै मैले एउटा मात्रै कुरा सिकेर गएँ त्यहाँबाट। म स्टार एजेन्ट भएको रहेछु र मैले टाई लगाउन पाएँ, बहुत खुसीले गदगद भएँ। मनमा नै दाइलाई, आफ्नो अपलाइनलाई, मेरो अपलाइन गङ्गाप्रसाद तामाङ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि होइन। उहाँले लगाइदिएको टाई देखेर त्यो टाई लगाइसकेपछि मलाई पनि त्यो टाईबाट पनि एकदमै प्रभावित भयो। टाई लगाइसकेपछि पनि हाम्रो महेश खत्री सरको मोटिभेसन नसुन्दासम्म म जिरो नै थिएँ। उहाँको मोटिभेसनले मलाई उछाल दियो अनि मैले चाहिँ नि जुन मेरो घाँटीमा परेको टाईको मोल मूल्य बुझेँ र यसको मूल्य अनुसार चाहिँ नि मैले चाहिँ नि डिएक्सनको डी पनि थाहा नहुँदाखेरि म चाहिँ नि 25% बोनस खाने भागीदार र एउटा स्टार एजेन्ट जस्तो एउटा पद पाएर चाहिँ नि एउटा चाहिँ नि पद पाएर मैले चाहिँ नि यत्रो सङ्घर्ष गर्दै नगरिकन यसरी पाएपछि यदि म आफै स्वयं कस्यो भने मैले पनि यिनीहरूले जत्तिकै कमाउन सक्छु भन्ने मैले त्यो दिनमा एकदमै ठुलो अठोट लिएँ। र म रक्सी पनि खान्थेँ होइन, चुरोट बेरी म खाँदैन, रक्सी खान्थेँ, तर म एकदमै हद रक्सी खाने भएको थिएँ मलेसियामा आइसकेपछि। तर मैले त्यो दिनमा उहाँहरूले रक्सी खानु हुँदैन भनेर भनेको सुनेन होइन। उहाँहरूले रक्सी खानु हुँदैन, चुरोट खानु हुँदैन, तास जुवा खेल्न हुँदैन भन्ने कुराहरू चाहिँ उहाँहरूले भनेको मैले सुनेन। तर मैले त्यति मात्रै सुन्यो कि अब चाहिँ नि यसरी पैसा कमाउँछ, उसरी पैसा कमाउँछ, यसरी नाम हुन्छ भन्ने कुरा मात्रै सुनेँ र म त्यो दिनमा आएँ र छट्ट एक दुई ग्लास बियर खाएर चाहिँ नि अब डिएक्सन गर्नतिर लाग्यो केटा होइन। मैले डिएक्सनको सेमिनार 17 तारिकको सेमिनारमा म आइसकेपछि डिएक्सनकै टायर लगाएर बियर खाएको छु र डिएक्सनको बारेमा भन्नलाई मेम्बर खोज्नलाई म लागि परेको थिएँ त्यतिखेर। र जति फर्स्ट डेमै मैले 37जना व्यक्तिहरूलाई चाहिँ मैले मेम्बर बनाएको थियो फर्स्ट दिनमा। 17 तारिक सेमिनार सकिए लगत्तै मैले चाहिँ सेमिनार गरेको थिएँ, मेम्बर बनाएको थिएँ। तर मैले 37वटा लाइन खोलेको हुँदाखेरि खास गरेर प्रब्लम त केही पनि होइन रहेछ, तर त्यसरी होइन भनेर सिकाउने मान्छे चाहिँ थिएन त्यतिखेर, किनभने मेरो अपलाइन इपोमा काम गर्नुहुन्थ्यो, उहाँ इपो गइसक्नु भएको थियो त्यो दिनमा। त्यसरी नै गुजार्दै जाने क्रममा चाहिँ नि मैले एउटा ट्रेनिङ लिने चाहिँ मौका पाएँ, जुन ट्रेनिङ चाहिँ कोलालम्पुर होटेलमा राख्नुभएको थियो हाम्रो आशिष भैयाहरूले। र त्यो ट्रेनिङमा जाँदाखेरि पुरा इङ्ग्लिसको ट्रेनिङ थियो, तर मैले केही पनि बुझिनँ त्यहाँनिर। एउटा मात्रै कुरा चाहिँ, एउटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा मैले सिकेँ त्यहाँ कोलालम्पुरको चाहिँ ट्रेनिङमा, लिडरसिप ट्रेनिङमा, जे होस् के नाम दातो लोरन चङको चाहिँ ट्रेनिङमा म परेँ। र उहाँको इङ्ग्लिस यस्तो थियो कि मैले एउटा पनि बुझेन र उहाँले लेखेर देखायो, स्लाइड सो देखाउनु भयो, प्र्याक्टिकली गराउनु भयो, तर मैले केही पनि बुझेन। अन्तिममा एउटा कुरा लिएर आएँ मैले, मिस्टर दातो लोरन चङबाट चाहिँ एउटा कुरा लिएर आएँ। यदि कुनै पनि व्यवसायमा सफलता हुनु छ भने आफ्नो बानीलाई सुधार्नुपर्छ भन्ने चाहिँ मेरो माइन्डमा एउटा मात्रै कुरा आयो। जुन दिनदेखि मैले रक्सी खान र छाडा बोल्न र कसैलाई झगडा गर्न, कसैसँग झगडा गर्न, मारपिट गर्न बन्द, त्यहाँबाट चाहिँ के त सुध्रियो भनौँ न अब होइन। आज पनि सुध्रेर आएको छु कपाललाई सुधाएर होइन। मेरो लागि चाहिँ यो कपाल चाहिँ नयाँ कपाल हो र अब यति भएपछि चाहिँ नि कोरोना भाइरसबाट हामी सबै बच्यो जस्तो लाग्छ र सबैजनालाई शुभकामना दिन चाहन्छु होइन। त्यस्तो भएको कारणले दातो लरन चङको ट्रेनिङमा चाहिँ मैले बानीलाई सुधारे मात्रै सफलता हुन्छ, तिमीले जति सङ्घर्ष पनि, उहाँको कुरा के थियो त भने तपाईँ हामीले जति सङ्घर्ष गरे पनि बल लगाएर, बुद्धि लगाएर, तपाईँसँग भएभरको कुरा लगाएर पनि तपाईँ सफलता हुनको लागि 10% मात्रै हुन्छ उहाँले भन्नुभयो। र अर्को 90% चाहिँ केबाट हुन्छ त भनेर भन्नुहुँदाखेरि उहाँले 90% चाहिँ नि बानी सुधार्यो भने हुन्छ भन्नुभएको कारणले मैले जाँरक्सी खान छोडेँ, झै झगडा गर्न छोडेँ, मान्छेलाई कुट्न छोडेँ होइन। त्यतिखेर अब मलेसियामा आलोङ आलोङ भन्छ होइन, पैसा ब्याजमा लगाउँथेँ, नतिरे मान्छेलाई कुट्ने, जे होस् ग्याङस्टर चाहिँ म होइन तर दादा चाहिँ बनेको थियो त्यतिखेर है। त्यस कारणले मेरो हिस्टोरी यसरी छ आदरणीय मित्रहरू। म एकदमै धृतित एउटा चाहिँ पीडित जिन्दगी बिताइरहेको व्यक्ति थियो। जसरी हुन्छ पैसा कमाउने मात्रै मसँग थियो र नाम र पेस्ट्री कमाउने चाहिँ मसँग कुनै पनि आधार थिएन, मसँग कुनै किसिमको नलेज नै थिएन, मसँग चाहिँ कुनै किसिमको चाहिँ लिने एउटा माध्यम केही पनि थिएन भनेदेखि डिएक्सएन कम्पनीबाट विभिन्न किसिमको ट्रेनिङहरूमा गएँ र जब मैले जाँरक्सी खान छोडेँ, विभिन्न किसिमको खराब बानीहरूलाई चाहिँ मैले नियन्त्रण गर्दै लिएर गएपछि म 6 महिनामा डायमन्ड भएको थियो डिएक्सएनमा। जब म डायमन्ड भएँ र डायमन्ड भइसकेपछि मेरो सम्मान होइन, मान्छेले बोलाउने तरिका र मान्छेले हेर्दाखेरि मलाई गर्ने व्यवहार सबै कुरा परिवर्तन हुँदै आएपछि म अझ एक्साइटेड भएँ।
म एकदम एक्साइटेड भएर मैले लागि पर्दाखेरि म एक सालमा मैले उहाँहरूलाई जब म डायमन्ड भएँ, मेरो अपलाइनहरू सबैलाई च्यालेन्ज दिएको थियो। For my upline, I challenge all my upline, even the Pukar Chhantyal sir, even the my upline, my आदरणीय दाजु Ganga Prasad Tamang, whole address book.
So Ram Bhaiya, Ram Bhaiya, What is the challenge for?
भैया।
Challenge क्यों?
Yeah, challenge. My challenge is that I want to challenge them. I want to win them. I want to become a champion. You see, I want to do better than them. So I was, मैले चाहिँ यस च्यालेन्जलाई लिएर चाहिँ म अगाडि बढेको थिएँ, होइन? मैले अगाडि बढ्ने क्रममा चाहिँ म एक वर्षभित्रमा डबल डायमन्ड भएँ र त्यसै वर्षभित्रमा मैले चाहिँ नि चारवटा पद उकासेर SSD, ESD, SSD, ESSD, double diamond एकै वर्षभित्रमा मैले उकासेर चाहिँ नि चारजना डायमन्ड बनाउन सफल भएको थियो। त्यतिखेर म डबल डायमन्ड हुँदाखेरि मेरो 11जना डायमन्ड थियो and I was very happy. अनि इन्कम पनि राम्रै आउन थाल्यो। अब डबल डायमन्ड भइसकेपछि त झन् हाम्रो डिएक्सन प्रेमी मित्रहरूले त अब राम सर भनेर जुरुक जुरुक उठाउन थाल्नुभयो। र when I was double diamond, my selling also very wonderful selling and I was a very happy. त्यतिखेरको सिचुएसन एकदमै फेन्टास्टिक थियो। अहिलेको सिचुएसन चाहिँ जहाँसम्म मलाई लाग्छ, हाम्रो यस व्यवसायमा चाहिँ नि धेरै सजिलो भएको कारणले अहिलेको जेनेरेसनहरू चाहिँ अलिकति स्लो भइरहेको मलाई महसुस हुन्छ। त्यसकारण मैले चाहिँ नि टार्गेट गरेँ कि मैले उहाँहरूलाई च्यालेन्ज गरेपछि नेपाली ग्रुपमा सबैभन्दा अगाडि क्राउन डायमन्ड बन्छु भन्ने मैले ठुलो निर्णय लिएँ र च्यालेन्ज गरेँ र उहाँहरूलाई भने कि म जबसम्म नेपाली ग्रुपमा म एउटा चाहिँ क्राउन डायमन्ड भएर निस्किँदैन तबसम्म चाहिँ नेपाली ग्रुपमा मैले अर्को देशहरूको बारेमा च्यालेन्ज गरेको छैन। मलेसियाबाट नेपालीहरू जबसम्म एकजना व्यक्तिले चाहिँ नि क्राउन डायमन्ड भएर क्राउन डायमन्डको सम्मान र क्राउन डायमन्डको चाहिँ नि इज्जत पेस्ट्री पाएको देख्दैन तबसम्म चाहिँ नि यी मभन्दा सिनियर व्यक्तिहरूले क्राउन डायमन्ड बन्छ भन्ने कुरा चाहिँ छँदै छैन भनेर च्यालेन्ज गरेर मैले गरेको थिएँ। र जब म क्राउन डायमन्ड बनेँ र 4 वर्षपछि 5 वर्षपछि अरू सरहरू क्राउन डायमन्ड बन्नुभयो, एकदम खुसीको कुरा हो। This is one of the example. मेरो एउटा उदाहरण लिएर चाहिँ उहाँहरू पनि आउनुभयो भन्ने कुरा चाहिँ मलाई लाग्छ। किन भन्नुहुन्छ भने उदाहरण बिना डिएक्सनमा सफलता हुन गाह्रो हुँदो रहेछ। र मैले जब म डबल डायमन्ड बनिसकेपछि मैले सोच आयो कि आशिष भैयाको सेमिनारहरूमा म गएँ र आशिष भैयाले दिएको चाहिँ नि एउटा मोटिभेसन म जहिले पनि याद गर्ने गर्छु कि यो बिजनेस भनेको ये बिजनेस फ्यामिली बिजनेस है भन्नुहुन्थ्यो आशिष भैयाले। Thank you very much, this is also good for me and help me a lot. So I त्यसपछि भने मैले चाहिँ नि फ्यामिलीमा चाहिँ नि एकदमै सेयरिङ गर्न थालेँ। 18 वर्षदेखि माथिको सबैलाई मेम्बर बनाउन थालेँ। उहाँहरूले गर्नुहुन्छ या गर्नुहुन्न, मेरो दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई मेम्बर बनाउनेतिर लागेँ र सबैलाई मैले मेम्बर बनाएँ। र मेरो कान्छा भाइ चाहिँ नि मेरो स्पोन्सरको चाहिँ नि डाइरेक्ट लाइनमा र अरू हाम्रो फ्यामिलीहरू सबैजना मेरो अन्डरमा, होइन, सालोलाई पनि छोडेन, जेठानलाई पनि छोडेन, होइन, ससुरालाई चाहिँ बनाएन भनौँ, ससुरा अलिकति एजेड नै भइसक्नु भएको थियो। Then बाबालाई पनि बनाएँ मैले, दिदीबहिनीहरू सबै।